कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म प्रभा थापा। यो कार्यक्रम सधैँ चाहिँ नेपाल एफएम र रेडियो क्यान्डिडबाट प्रत्यक्ष सुन्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको बिहानीमा हामी कला, साहित्य, गीत सङ्गीतका विषयमा चर्चा गर्नेछौँ र यसका लागि आज हामीले कार्यक्रममा निम्त्याएका छौँ बहुप्रतिभाका धनी विकास अर्थशास्त्री एवं लेखक कपिल लोहनीलाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कपिलजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you.
यहाँ बहुप्रतिभाका धनी, यहाँको परिचय हामीले दिँदै गर्दाखेरि पनि कम होला, किनभने विकास अर्थशास्त्रीका रूपमा पनि यहाँ परिचित हुनुहुन्छ, लेखक पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ, गायन क्षेत्रमा पनि लामो समयदेखि यहाँ लागिराख्नु भएको छ। खासमा आफूले आफूलाई चिनाउनु पर्दा कपिल लोहनी को हो?
अब अहिले रिसेन्टली चाहिँ म एउटा कृपा पब्लिकेसन भन्ने पब्लिकेसन हाउसको पनि चेयरपर्सन हो।
हजुर
हामीले धेरै किताबहरू निकालेका छौँ, यसरी हामीले पुस्तकहरू प्रकाशन गर्छौँ।
हजुर हजुर
त्यस्तै अर्को मेरो परिचय चाहिँ लेखकको रूपमा पनि मैले लेख्न थालेको त धेरै भइसकेको थियो, तर 2020देखि आजसम्म चाहिँ मैले अटुट रूपमा एभ्री विक एउटा आर्टिकल चाहिँ छपाइरहेको छु। यो खास गरी चाहिँ यो सोसियल मिडियाहरूबाट आउँछ त्यो आर्टिकल, अनि डिसी नेपाल भन्ने वासिङटन डिसीबाट आउँछ त्यो आर्टिकल।
हजुर हजुर
आज पनि एउटा पब्लिस हुन्छ।
हजुर
अब अर्को चिनारी चाहिँ यो एकल व्यक्तित्व समाज भन्ने एउटा संस्था छ, त्यसको पनि अध्यक्ष हुँ म।
हजुर
अनि एउटा चाहिँ हाम्रो अब सङ्गीतकै कुरा गर्दाखेरि चाहिँ हाम्रो त्यो स्वर्णिम गायन समूहमा पनि म छु।
हजुर
र अहिले फेरि हाम्रो एउटा अर्को चाहिँ नि कन्टेम्पोरेरी सिङ्गर्स सोसाइटी भन्ने पनि खुलेको छ।
हजुर। यहाँको यात्रा यहाँले सुरु गर्दै गर्दाखेरि गायकका रूपमा पनि यहाँ परिचित हुनुहुन्छ। यो यात्रा एकचोटि सम्झिदिनुहोस् न, कति समय अगाडिको थियो, त्यो समय कस्तो थियो?
अब यो गायनको कुरा गर्दाखेरि चाहिँ अब हुन त सबैले भने जस्तै म पनि बच्चादेखि नै गायनमा लागेको मान्छे हुँ।
हजुर
अनि म मेरो बुवा एम्बेसडर हुँदाखेरि म पाकिस्तानमा एम्बेसडर हुनुहुन्थ्यो, त्यो बेला चाहिँ म पाकिस्तानमा पढेको थिएँ। अनि पहिलोचोटि चाहिँ त्यहाँ हाम्रो एउटा किम्स ब्यान्ड भन्ने नै खोलेका थियौँ हामी। एकजना बङ्गलादेशको, एउटा पाकिस्तानको, एउटा म, कपिल, इन्द्रशिष राई र मुनवर भन्ने हामी तिनजना मिलेर किम्स ब्यान्ड भनेर खोलेका थियौँ।
हजुर किम्स, हजुर
अनि हामीले चाहिँ त्यहाँ इन्टर स्कुल कम्पिटिसनमा रावलपिन्डीमा एउटा गीत गाएको थियौँ, शम्भुजित बास्कोटाकै त्यो कुन सहरमा छौ मायालु भन्ने गीतलाई। अनि त्यसलाई फेरि त्यो नेपालीमा पनि के अरे उर्दूमा पनि ट्रान्सलेसन गरेर गाएर हामीले प्राइज पनि पायौँ त्यसमा।
हजुर
अनि त्यसबाट झन् हौसला बढेर अनि पछि बढ्दै बढ्दै पछि मैले सिकेँ पनि म्युजिक।
हजुर
मैले अमर गुरुङसँग 2 वर्ष सिकेँ, शक्ति बल्लभसँग पनि सिकेको छु।
हजुर
अनि त्यसो गर्दै गर्दै रेडियो नेपालमा भोइस टेस्ट पास गरेँ। रेडियो नेपालमा मेरो 3-4वटा गीत छ।
हजुर
त्यसपछि अनि मेरो आफ्नै एल्बम पनि निक्ल्यो।
हजुर।
म म्युजिक कम्पोजर पनि हो, सङ्गीतकार भन्दा म गायक भन्दा पनि बढी चाहिँ सङ्गीतकार हुँ।
सङ्गीतकार भनेपछि यहाँको पहिलो गीत कुन थियो र हाम्रो यो कार्यक्रम मार्फत पनि हाम्रा दर्शकलाई सुनाइदिनुहोस् न।
हजुर। अब मेरो अलि हिट भएको गीत चाहिँ एउटा लोकगीत छ एउटा, त्यो चाहिँ हामीले त्यो पोखराबाट चाहिँ नि किशोर गुरुङले एरेन्ज गरेर ल्याउनु भएको हो, त्यो के अरे ऊ भन्छन् नि गरेर ल्याउनु भएको।
हजुर हजुर
अनि त्यसको वर्डहरू चाहिँ खास मैले नै लेखिदिएको हो।
ए हजुर
त्यो गीत अलिकति पपुलर पनि छ। मेरो माया छ भने आऊ यता पानी खाने, न्यु गरी आऊ यता सुर्ती खैनाको, गाडी त जर्मनको बाटो चाइनाको, गाडी त जर्मनको बाटो चाइनाको, तिम्रो हाम्रो भेट भा थियो तालैमा हुने भा थियो, बेहम्रो हालैमा सुर्ती खैनाको, गाडी त जर्मनको बाटो चाइनाको, गाडी त जर्मनको बाटो चाइनाको, यस्तै किसिमको।
हजुर, धेरै धेरै धन्यवाद।
हजुर
एकदम रमाइलो गीत यो, त्यो समयको एकदमै चर्चित गीत पनि थियो होला। यो कति समय अगाडिको गीत थियो?
हजुर। यो 1981मा चाहिँ रेकर्डिङ भएको हो।
किनभने
यो खास सुनिल पराजुली भन्ने एकजना गायक हुनुहुन्थ्यो, उहाँको एल्बममा चाहिँ नेपालमा यो पप एल्बम सबभन्दा पहिला निक्लेकै उहाँको हो।
हजुर हजुर
र त्यो एल्बम चाहिँ नि किशोर गुरुङहरूको सानो एउटा 4 ट्र्याकको मेसिन भएको चाहिँ स्टुडियोमा हामीले यो निकालेको हो सुनसान रातमा भन्ने एल्बम। अनि त्यसमा एउटा गीत चाहिँ अनि मैले र सुनिता सुब्बाले गाएको है
अब यो गीतहरूलाई फेरि लिएर आउने सोच्नु भएको छैन यहाँले?
छ। यो गीतलाई फेरि हजुर हजुर
किनभने यो गीत सुन्दाखेरि नै एकदम रमाइलो गीत छ, पक्कै पनि अहिलेको पुस्ताले पनि यो रुचाउनुहुन्छ होला। के छ यहाँहरूको?
यो गीतलाई चाहिँ अब धेरै गायकहरूले गाइ पनि सके, आफ्नो आफ्नो नयाँ पुस्ताहरूले पनि आफ्नो आफ्नो स्टाइलले गाएका छन्।
हजुर।
अब हामीले पनि, मैले फेरि किशोर दाईसँग कुरा गरेको छु, किशोर गुरुङसँग, अनि उहाँलाई नै त्यो एरेन्ज गर्न लगाएर यो गीत फेरि एकचोटि गर्ने भन्ने कुरा छ।
भनेपछि अहिले पछिल्लो समय पनि यहाँको एउटा गीत बजारमा आएको छ, के छ नयाँ पुस्ताहरूको प्रतिक्रिया के हुन्छ?
हजुर हो
किनभने अहिले त अब पछिल्लो समयका पुस्ताहरूको रुचि अलिक फरक पनि लाग्छ होइन, यसमा पनि बताइदिनुहोस् न।
हो यो पछिल्लो गीत चाहिँ मेरो अलिक पप टाइपको गीत छ, त्यो पनि मन पराएका छन्। अब अहिले फरक चाहिँ के भन्दाखेरि जस्तै अहिले हामीले इन्डियामै हेरौँ, नेपालमा हेरौँ, पाकिस्तानमा हेरौँ, हाम्रो साउथ एसियाको जुन पनि ठाउँमा पुरानो पुराना गायकहरूले गाएका गीतहरू कति गीतहरू एकदम अहिले पनि नयाँहरूले नै गाउन सुरु गरेका छन्।
हजुर हजुर हो,
तर नयाँ कलाकारहरूले गाएको गीत पनि त्यस्तो हुनु पर्यो, भोलिका पुस्ताले फेरि त्यो पनि गाओस्, त्यस्तो हुनु। अनि हामीले पनि उनीहरूलाई प्रोत्साहन दिनुपर्छ। त्यही भएर नै त्यो ओल्ड एन्ड गोल्डिज भनेको चाहिँ हाम्रो कस्तो भन्दाखेरि हाम्रो त्यो संस्थामा चाहिँ एकदम प्रोफेसनल कलाकारहरू त्यस्तो राख्ने हो।
हजुर हो।
अब यो समसामयिक गायन समूहमा चाहिँ हामी के गर्छौँ भन्दा यस्ता नयाँ पुस्ताहरूलाई पनि हामीले त्यहाँ चाहिँ इन्क्लुड गर्छौँ उनीहरूको।
मैले यो विषय जोड्दै थिएँ किनभने केही समय अगाडि स्वर्णिम गायन समूह भनेर आयो, त्यस पछाडि अहिले चाहिँ यहाँहरूले समसामयिक गायन समाज भनेर 2-3 महिना अगाडि मात्रै यो समूहलाई गठन गर्नुभएको छ।
हो हजुर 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 हजुर
अब यो दुवैलाई चाहिँ मर्ज गरेर लाँदा त अझ राम्रो हुन्थ्यो होला नि त कि खासमा?
होइन, हुन्छ पछि त्यो, किनकि हामी एउटै नै त्यहाँको मेम्बर पनि यहाँ, यहाँको मेम्बर त्यहाँ, त्यस्तो छ।
हजुर।
पछि हाम्रो प्लान पनि छ त्यो।
ए, भनेपछि एउटामा असन्तुष्टि भएर अर्को गठन गरेको त होइन?
होइन होइन होइन, त्यो चाहिँ प्रोफेसनलहरूको संस्था, यो चाहिँ नयाँ नयाँ कलाकार पनि आउनु पाउने संस्था।
हजुर, यो चाहिँ
अनि पछि यो दुइटाको ठ्याक्क कुरा तालमेल मिलेपछि अनि हामी यो दुइटालाई एउटै बनाउँछौँ अनि पछि।
हजुर। भनेपछि यहाँ धेरै ठाउँमा संलग्न हुनुहुन्छ। अघि यहाँले आफ्नो परिचय दिँदै गर्दाखेरि पनि एकल व्यक्तित्व समाज नेपालको यहाँ अध्यक्ष पनि हुनुहुन्छ।
हजुर
यो गठन गर्नुको कारण, किनभने नामैबाट पनि हामीले बुझ्न सक्छौँ एकल व्यक्तित्व र अनि त्यसपछि यहाँले समाज नेपाल भनेर राख्नु भएको छ, यसको पृष्ठभूमिको बारेमा पनि हाम्रा दर्शकलाई एकचोटि प्रस्ट्याइदिनुहोस् न।
ए हजुर हजुर आजभन्दा 6 वर्ष जति अगाडि मेरो त्यो श्रीमतीलाई अकस्मात क्यान्सर डायग्नोज भयो। अनि उहाँ चाहिँ उसको चाहिँ त्यो क्यान्सरबाटै 7-8 महिना जति पछि फोर्थ स्टेजको क्यान्सर भइसकेको थियो, बचाउनै सकिएन, उहाँको चाहिँ डेथ भयो।
हजुर हजुर
अब त्यसपछि हाम्रो नेपाली समाज अनुसार चाहिँ मलाई धेरै मान्छेहरूले फेरि बिहा गर भनेर भने। अब मैले यसो सोच्दाखेरि चाहिँ नि लोग्ने मान्छेले चाहिँ जे भयो भने मलाई डिप्रेसन भयो भनेर बिहा गर्न पाइने, स्वास्नी मान्छेले त्यही चिज गऱ्यो भने चाहिँ ऊ एकदम त्यो कहिले लोग्ने मर्छ र म यसो गर्छु भनेर बसे जस्तो हो नि। तर यो भन्दैमा फेरि त्यो बिहा गरेका मान्छेहरू खराब होइनन्, उनीहरूको आफ्नो सिद्धान्त हो, हाम्रो आफ्नो सिद्धान्त हो।
हजुर हजुर
जस्तै म जस्ता मान्छे कति छन् कति छन्, म पनि त्यो धेरै उमेर भएको थिएन त्यति बेला, म 52-53 वर्षको थिएँ। अब मेरो त्यस्तो भयो, तर मैले चाहिँ त्यो आफ्नो त्यत्रो माया गरेर बिहा गरेको श्रीमती 30 वर्षसँगै बसेँ, त्यो भएको भएर मलाई त्यस्तो काम गर्न मन लागेन। र पछि मैले यसो सोच्दै जाँदाखेरि यस्ता मान्छे एकल कस्ता छन् त भनेर भन्दा कुनै चाहिँ श्रीमान बितेका, कुनै श्रीमती बितेका, कुनै चाहिँ डिभोर्स भएर बसेका, डिभोर्स भएका मान्छेहरू पनि रहेछन्।
हजुर
अब कति चाहिँ 50 वर्ष पनि नागिसकेका तर बिहे नगरेका।
हजुर ए
अनि यस्ता सबै मान्छेहरू अब हामीले खास गरी चाहिँ प्रोफेसनल मान्छेहरूलाई, विभिन्न प्रोफेसनल लागेका मान्छेहरूलाई एक्लै भएर चाहिँ डिप्रेसन नहोस्, किनकि हरेक दिन घरमा गएर बेलुकी आफ्नो घरमा पुग्दाखेरि चाहिँ नि आफ्नो कुराहरू, समस्याहरू अथवा राम्रो कुरा पनि आफ्नो जीवनसाथीलाई सुनाउँदाखेरि अर्कै आनन्द आउँछ।
हजुर
अब त्यो चिज चाहिँ हामीले गर्न पाउँदैनौँ। त्यो सबै हाम्रो छोराछोरी छन्, सबै छन्, उनीहरूसँग गर्ने कुरा पनि छ, उनीहरूलाई माया गर्ने भिन्दै छ, तर त्यो कहिलेकाहीँ हुने पिर मर्का त्यो भन्नै पाउँदैन हामी कि।
छुट्टै हुन्छ। हजुर
अनि त्यसले गर्दाखेरि चाहिँ त्यो कतिजनालाई डिप्रेसनमा गएका छन् मान्छेहरू।
हजुर
अब हामीले गर्न खोजेको चाहिँ के भन्दाखेरि महिना महिनामा अथवा 15-15 दिनमा यस्तो भेला गर्दै कुराकानी गरेर यस्तो विभिन्न एक्टिभिटीहरू गरेर गऱ्यो भने त्यस्ता मान्छेहरूलाई चाहिँ ए म मात्र होइन रहेछ, कति मान्छेहरूलाई चाहिँ यस्तो चिज रहेछ, तर सबैजना हाँसेर बसिरहेको छन्, आफ्नो आफ्नो कामै गरिरहेछन् भने म मात्र किन पिर गर्ने भन्ने भावनाको विकास होस् भनेर हामीले यो गरेका छौँ।
हजुर
अनि हामीले पछि गएर चाहिँ एकल व्यक्तित्वहरूको एउटा चाहिँ वृद्धाश्रम पनि खोल्ने, यहाँ काठमाडौँमा मात्र होइन विभिन्न ठाउँमा खोल्छौँ हामी त्यो।
हजुर।
यो पहिलो चाहिँ अब बिस्तारै बिस्तारै खोल्ने उसमै छ।
अब यो कार्यक्रमहरू पनि अघि यहाँले भन्नुभयो 15 दिनमा एक महिनामा, अझ विशेष गरी चाडपर्वमा पनि यहाँहरूको कार्यक्रमहरू हुँदो रहेछ।
हजुर हजुर हो हो
यसको चाहिँ प्रभाव कस्तो? किनभने अघि कुरा गर्दै गर्दाखेरि एक्लो हुँदाखेरि त्यो एक्लोपन नहोस् भनेर यहाँहरूले त्यो गर्नुभएको छ, यसको प्रभाव कस्तो छ?
हो
किनभने यो अहिले चाहिँ काठमाडौँ केन्द्रित मात्रै छ,
हो होइन, देशभरिका छन्,
मतलब यहाँले त्यो केन्द्र चाहिँ काठमाडौँमा मात्र राख्नु भएको छ या चाहिँ देश काठमाडौँ बाहिर पनि छ?
केन्द्रमा काठमाडौँमा छ। हजुर, अब यो धरानमा पनि बिस्तारै एउटा च्याप्टर सुरु हुने सम्भावना भइसकेको छ।
हजुर।
त्यहाँ 3-4 जना व्यक्तिहरू मेम्बर हुनुभयो। अब म यो हप्ता पोखरा जाँदैछु, त्यहाँ पनि खोज्दैछु म, त्यहाँ त्यस्ता मान्छेहरू छन् भने, प्रोफेसनल मान्छेहरू छन् भने। फेरि यो प्रोफेसनलको मात्र संस्था होइन, हामी प्रोफेसनलहरूले चाहिँ यो संस्थामा बस्छौँ। अनि अरू पनि अब विपन्न वर्गमा भएका एकलहरूलाई पनि हामी मद्दत गर्छौँ।
त्यसलाई पनि जोड्ने प्रयासमा हुनुहुन्छ भनेपछि यहाँहरूले त्यो आफ्नो एक्लोपन नहोस् वा डिप्रेसन नहोस् भन्ने हिसाबले पनि यो कार्यक्रम गर्नुभयो।
हजुर, हो। हाम्रो अहिले त्यो राजनीतिक दलहरूमा पनि कति एकल मान्छेहरू छन्, उनीहरूलाई हामी मेम्बर बन्न चाहन्छन् अथवा हाम्रो सल्लाहकार बन्न चाहन्छन् भने बनाउँछौँ। तर उहाँहरूबाट हामीले कुनै पैसा पनि एक्सपेक्ट गरेका छैन र हामीले चाहिँ कुनै त्यो उहाँहरूको त्यो हस्तक्षेपहरू पनि हामी सहँदैनौँ फेरि, किनकि यो एउटा स्वतन्त्र संस्था हो, यहाँ कुनै राजनीति चल्दैन। तर उहाँहरूले हामीलाई मद्दत गर्न चाहनुहुन्छ भने जहिले पनि they are welcome.
हजुर, यहाँले एउटा आर्टिकलमा नेपालमा महिलाहरूको अवस्था भनेर पनि लेख्नु भएको थियो।
हजुर
त्यो आर्टिकल निकै मन छुने खालको थियो। त्यो प्रेरणा चाहिँ कसरी मिल्छ? किनभने आफू पुरुष भइसके पछाडि हुन त महिला घरमा आमा, श्रीमती, छोरा छोरी होइन सबै हुन्छन्, तर पनि त्यो लेख्ने वातावरण जुन यहाँले बनाउनु भयो र त्यसमा लेखिएका शब्दहरूले चाहिँ निकै आफूलाई नै छोएर लेखेको जस्तो पनि अवस्था महसुस हुन्छ।
हजुर।
त्यो एउटा आर्टिकलको बारेमा पनि थोरै बताइदिनुहोस् न।
अब हामी अर्थशास्त्रको विद्यार्थी भएपछि मुलुकका विभिन्न किसिमका चाहिँ वर्गहरू, धार्मिक हिसाबले पनि, अब लैङ्गिक हिसाबले पनि, सबै किसिमबाट चाहिँ नि हामीले ती वर्गहरूलाई कसरी हामीले माथि उठाउन सक्छौँ भनेर सोच्नुपर्छ।
हजुर, अवश्य।
अनि हरेक मान्छे अब आफ्नो आफ्नो घरमा, घरदेखि नै उसको एउटा मनभित्र एउटा फिलिङहरू हुन्छ। त्यो हिसाबले पनि यो महिलाहरूको फिलिङ पनि मैले धेरै बुझेको छु। अनि त्यो हिसाबले चाहिँ उनीहरूको के रहेछ त समस्या भन्ने, अब महिलाको मात्र होइन, कति हकको कुरा गर्छन् यहाँ मान्छेहरूले, पुरुषहरू पनि त्यसरी ठगेका छन्।
हजुर, हजुर,
अझ हामी खास गरी यो एकल व्यक्तित्वहरूलाई हामीलाई चाहिँ कसरी नराम्रो पारिदिने भनेर हिँड्ने पनि छन्।
हजुर,
तर त्यो भन्दैमा सबै पुरुष अथवा सबै महिलाहरू त्यस्तो खराब हुँदैनन्। उनीहरूको हामीले चाहिँ सबै फिलिङ्सहरू बुझेर उनीहरूलाई कसरी चाहिँ राम्रो बनाइदिने, उनीहरूले चाहिँ समाजमा कसरी इज्जती भएर बाँच्न सक्ने। जस्तै हामी अब सिङ्गापुरको टेलिभिजनहरू छ, म धेरै जस्तो CNA भन्ने टेलिभिजन हेर्छु, त्यहाँ कति यो महिलाहरूको हकितहरूको बारेमा चाहिँ कुराहरू आइरहेको हुन्छ।
हजुर।
त्यस्ता चिजहरू चाहिँ आफूले पनि हेर्ने, अनि त्यो चिज जति चाहिँ यहाँ एप्लिकेबल हुन्छ त्यो चिज चाहिँ नेपालमा नै एप्लाई गर्ने त्यो कोसिसहरू गर्नुपर्छ।
यहाँ विकास अर्थशास्त्री, अब यो विषय पनि जोडौँ। यो विकास अर्थशास्त्री भनिसके पछाडि अर्थशास्त्रको विषय पनि जोडिन्छ र आर्टिकलहरूमा पनि पाइन्छ त्यो विषय। यो एकचोटि प्रस्ट्याइदिनुहोस् न, यो विकास अर्थशास्त्री भनेको के हो र यहाँ कसरी हुनुभयो? किनभने लामो समय चाहिँ यहाँले कार्यरत काम गरेको हिसाबले पनि त्यो एक्सपिरियन्सको हिसाबले पनि छ एक्सपिरियन्स यहाँको, त्यो अनुभव पनि बताइदिनुहोस् न।
हो। अब यो अर्थशास्त्रका विभिन्न विधाहरू हुन्छन्। अब कोही खालि थ्योरिटिकल अर्थशास्त्रीहरू हुन्छन्, कोही अब एकाडेमिक अर्थशास्त्री हुन्छन् कलेज युनिभर्सिटीहरूमा पढाउने, कोही अब कुनै एउटा सर्टेन चिजमा चाहिँ लागेर गरिरहेको हुन्छन्। अब हामी चाहिँ नि कस्तो भन्दाखेरि यो मतलब विकासको कार्यमा के के भयो भने चाहिँ राम्रो हुन्छ, दिगो विकास गर्नलाई के के गर्नुपर्छ भन्ने कुराहरू बारे स्टडी गरेर अनि त्यसलाई एकदम सिम्प्लिफाइड तरिकाले सारा जनताले बुझ्ने हिसाबले चाहिँ त्यो कुराहरूलाई चाहिँ प्रस्ट्याउने।
हजुर।
अब सबै अर्थशास्त्री नै हुनुपर्छ भन्ने पनि छैन, अरू मान्छेहरूले हामीले लेखेको कुरो बुझेर उनीहरूले त्यसलाई व्यवहारमा ल्यायो भने त्यो पनि राम्रो भयो। अनि त्यही गर्न कोसिस हो।
भनेपछि यहाँको एकचोटि पृष्ठभूमि पनि बताइदिनु पर्ला, किनभने एउटा ब्याङ्कमा यहाँले धेरै समय त्यहाँ रहेर काम गरेर त्यो अनुभव पनि बटुल्नु भएको छ।
हजुर
त्यो एकचोटि त्यो विषयमा पनि यहाँलाई।
हजुर। मैले सुरुमा जागिर सुरु गरेको चाहिँ यो युएनडिपीबाट हो।
हजुर,
अनि मैले त्यो यस्ता डोनर एजेन्सीहरू धेरैमा मैले 15 वर्षसम्म काम गरेँ। अहिले पछिल्लो समयमा पनि मैले डोनरहरूसँग काम गरेको थिएँ। अहिले अन्तिम मेरो प्रोजेक्ट चाहिँ नि यो युएनडिपीकै उन्नति एक्सेस टु फाइनेन्स भन्ने प्रोजेक्टमा म टिम लिडरै थिएँ।
हजुर,
यसरी नेपालीहरूलाई टिम लिडर बनाउने प्रथा भर्खर भर्खर सुरु भएको छ, त्यसमा म पनि हुन पाएँ।
हजुर, हजुर,
अनि त्यसपछि त्योभन्दा पछि पनि अब नेपाल अब 2026देखि चाहिँ नि डेभलपिङ कन्ट्रीको स्ट्याटसमा पुग्न लागेको छ। त्यति बेला त्यो पुग्ने बित्तिकै नेपाललाई चाहिँ कति चिजहरू चाहिँ अन्तर्राष्ट्रिय जगतले त्यो पहिला लिस्ट डेभलप कन्ट्रीहरूले पाइरहेको चिज नदिन पनि सक्छ फेसिलिटीहरू।
हजुर,
अब त्यस्तो भयो भने के हुन्छ, हाम्रो इम्प्लिकेसन के हुन्छ, हामी सस्टेन गर्न सक्छौँ सक्दैनौँ भन्ने कुरा। तर आजसम्म कसैलाई पनि त्यस्तो नदिएको छैन। श्रीलङ्का पनि लिस्ट डेभलप कन्ट्रीबाट डेभलपिङ कन्ट्री भयो, तर अहिलेसम्म त्यो फेसिलिटीहरू चाहिँ पाइरहेको छ। अब यस्तो यस्तो काम पनि गरेँ, यो एकदम रमाइलो डेभलपमेन्ट सेक्टर हो।
हजुर।
तर बिचमा चाहिँ म पत्रकार पनि थिएँ, धेरै 2-3 वर्ष मैले पत्रकारिता गरेँ। आज जस्तो सजिलो थिएन, आफ्नै पैसा मात्र खर्च भयो।
हजुर।
एक किसिमले भन्यो भने म टाटै पल्टेँ त्यो पत्रकारमा आएर। मेरो माइल स्टोन भनेको कस्तो राम्रो इङ्ग्लिस म्यागजिन निकालेको थिएँ।
हजुर।
अनि पछि यो हिमालयन ब्याङ्कमा मागिरहेको रहेछ, अनि त्यति बेला मैले एप्लाई गरेर जाँच दिएर इन्टरभ्यू दिएर पास भएँ। 20 वर्ष काम गरेँ, विभिन्न डिपार्टमेन्टमा काम गरेँ, ब्रान्चमा नि गएँ। यो हिसाबले मैले ब्याङ्किङ सेक्टरको चाहिँ एकदम राम्रो एक्सपिरियन्स लिने मौका पाएँ। अन्तिममा म ह्युमन रिसोर्स म्यानेजर थिएँ, त्यसरी चाहिँ काम गरेँ।
हजुर। भनेपछि मानव संसाधनको विषय अहिले जटिल बन्दै गरेको बेलामा यहाँसँग त्यो अनुभव पनि छ।
हो हो हो,
अब विकास अर्थशास्त्रीका रूपमा यहाँले हेरिराख्नु भएको छ नेपाललाई, अनि राजनीतिक पाटोलाई पनि नजिकबाट निहाल्ने व्यक्तिमा यहाँ पर्नुहुन्छ र आर्टिकलमा पनि त्यो देखिन्छ। अझ नेपालको मात्रै होइन, विदेशको राजनीतिमा पनि यहाँको राम्रो अनुभव त नभनौँ, त्यसलाई नजिकबाट यहाँले निहाल्नु भएको छ, हेर्नु भएको छ, त्यो प्रष्ट देखिन्छ।
हेरिरहेको हुन्छु।
यो कस्तो देख्नु भएको छ, नेपालको भविष्य कस्तो छ त? किनभने विकासको हकमा के छ र राजनीतिक खिचातानी हामीले प्रष्टसँग पनि देख्न सक्छौँ, यो विषयमा पनि बताइदिनुहोस् न।
जस्तै नेपालमा जति पनि संविधानहरू बने ती सबै एक किसिमले हेर्ने हो भने उत्कृष्ट छन्। अब कुनै देशले नयाँ संविधान बनाउनु पऱ्यो भने अरू केही हेर्नै पर्दैन, नेपालका 5-6 वटा संविधान राखेर यिनीहरूमध्ये कुन चाहिँ राख्ने त्यति हेरे पुग्छ।
हजुर,
तर हाम्रो सबभन्दा ठुलो कमजोरी भनेको के भन्दाखेरि इम्प्लिमेन्टेसनै नहुने, व्यवहारमा केही नहुने।
व्यवहारमा।
यहाँका योजनाहरू जस्तै राम्रो बन्छन्, अब अहिले 16औँ योजना बन्दैछ होइन, त्यो योजना हेऱ्यो भने ओहो अब नेपाल त माथि पुग्छ भनेर जस्तो लाग्छ। तर हामीसँग इम्प्लिमेन्टेसन गर्ने शक्ति छैन। त्यो शक्ति मात्र होइन, तदारुकता नै छैन। अर्को नातावाद कृपावाद हरेक डेभलपिङ कन्ट्रीमा हुन्छ त्यो नातावाद कृपावाद। तर हामी कहाँ अति नै बढी आफ्नो पार्टीको मान्छे राख्ने। अब आफ्नै पार्टीभित्र पनि एउटा अर्थमन्त्री भयो भने त्यसपछि आउने अर्को अर्थमन्त्रीको नीति नै अर्कै हुन्छ। त्यही भएर राष्ट्रिय सहमति चाहिन्छ कि आफ्नो पार्टीभित्र मात्र होइन, हरेक पार्टीको चाहिँ एउटा सहमति कैयौँ विषयहरूमा हो, राष्ट्र निर्माणको लागि सहमति हुनु पऱ्यो।
हजुर, राष्ट्र निर्माणका लागि राष्ट्रिय सहमति।
अनि अर्कालाई गाली गरेर हिँड्ने, भ्रष्टाचार गर्ने भन्दा पनि भ्रष्टाचार जसले जहाँ पनि हुन्छ, नेताहरूले गर्छन्, तर त्यसलाई हामीले अब जायजता त दिनु हुँदैन। तैपनि अलिअलिलाई चाहिँ सबैले आँखा चिम्ले हुन्छन्, तर देशै बिग्रिने गरेर भ्रष्टाचार गर्ने, देशै भोलि हुने हो कि नहुने हो भन्ने अवस्था आउने, त्यस्तो किसिमले चाहिँ विकास हुँदैन। त्यसलाई सुधार्नुपर्छ। अब फेरि कस्तो भने हामीले बाहिरबाट अब गर्मी लाग्न लाग्यो, नेपालमा पङ्खा बन्दैन भने बाहिरबाट ल्याउन सक्छौँ इम्पोर्ट गरेर। तर हाम्रो यहाँ नेता छैन भने बाहिरबाट ल्याएर राख्नु भएन, यहीँकै नेतालाई चाहिँ राम्रो बनाउनु पऱ्यो।
गर्नु पर्यो अवश्य।
त्यही भएर उनीहरूले राम्रो हुने कोसिस गर्नु पऱ्यो।
सामान ल्याउन सकियो देश विकासको लागि, यहीँकै जनशक्तिलाई चाहिँ परिचालन गर्नु पर्यो अवश्य पनि।
हो, उही नेताहरूले राम्रो हुनु पऱ्यो।
अब यो यहाँ धेरै सेक्टरमा लाग्नु भएको भएर पनि यो धेरै कुरालाई चाहिँ आज समेट्नुपर्ने बाध्यता पनि छ।
हजुर
अब हामी एकचोटि यो गायन क्षेत्रमै फर्क्यौँ, किनभने आजको बिहानीमा विशेष गरी कला संस्कृतिलाई नै जोड दियौँ।
हजुर,
यो गायन क्षेत्रको पनि हामीले कुराकानी गर्दै गर्दाखेरि अघि पनि भन्यौँ, अब भविष्य कस्तो होला त, किनभने पुरानो पुस्ताले गाएको गीत नयाँ पुस्ताले त्यसलाई अनुसरण गर्दै वा पालना गर्दै आजको भविष्य राम्रो छ र आज जे जति गायक गायिका हुनुहुन्छ पहिलेको तुलनामा राम्रो जीवनयापन गरिराख्नु भएको छ जस्तो लाग्छ।
हो।
तर अब यसरी नै यो पुस्ताले लाने हो भने भविष्य कस्तो हुन्छ भन्ने प्रश्न चिन्ह लाग्ने गरेको छ। यहाँसँग धेरै लामो समयको अनुभव छ गायन क्षेत्रको, सङ्गीत कम्पोजरको रूपमा पनि यहाँ हुनुहुन्छ। अब नयाँ पुस्ताले गर्नुपर्ने, किनभने त्यो हामीसँग एउटा चाहिँ लगनशीलता वा चाहिँ अनुशासनको कमी पनि हो कि जस्तो पनि लाग्छ नयाँ पुस्तामा। के लाग्छ यहाँलाई चाहिँ?
अब यो सुरुमा 2007 सालतिर 5-6 साल, 7 साल, 15-16 सालतिर जुन गायकहरू निक्ले, जुन सङ्गीतकार रचनाकारहरू निक्ले, उनीहरूलाई हामी पहिलो पुस्ता भन्न सक्छौँ।
हजुर।
त्यसपछिको दोस्रो पुस्तामा त्यसपछिको जेनेरेसन, अनि अझ भन्ने हो भने अब शक्ति बल्लभहरू जस्ता, दीप श्रेष्ठहरू जस्ता मान्छेहरूलाई हामीले तेस्रो पुस्ता भन्ने नै हुन्छ। र हामी चाहिँ अझ चौथो पुस्तामा हौँ कि सङ्गीतमा। अब आउने पुस्ताहरू भनेको पाँचौँ पुस्ता ऊ छ।
हजुर।
त्यही भएर आफूभन्दा अगाडिका पुस्ताको पनि सबै कुराहरू सिकेर आउनु पऱ्यो। पहिलाका पुस्तालाई धेरै गाह्रो भएको थियो।
हजुर।
त्यो बेला एउटा गिटार किन्न नि पैसा हुँदैन थियो, हार्मोनियम किन्न पैसा हुँदैन थियो, पैसा भएर नि यहाँ पाइँदैन थियो।
अवश्य।
त्यही भएर चाहिँ कति दुःख गरेर सिकियो होइन, सिकाउने मान्छे पनि हुँदैन थियो। अहिले त सबै इन्टरनेटबाट सिक्न मिल्छ होइन, उनीहरूलाई धेरै फेसिलिटीहरू छ।
हजुर हो।
र कति नयाँ पुस्ताका मान्छेहरू हामीभन्दा नि राम्रो म्युजिसियन पनि भएको छन्, म्युजिक कम्पोजर पनि भएको छन्। तर उनीहरूले अझ बढी लगनशीलताका साथ पुरानालाई पनि कसरी हामीले चाहिँ राम्रोसँग सिक्ने र हामीले बनाउने गीतहरू चाहिँ भोलि गएर अझ कालजयी गीत कसरी बन्न सक्छ त्यो कुरोमा नि उनीहरूले एकदम रिसर्च गर्नुपर्छ, नत्र भविष्य चाहिँ खराब छैन।
यहाँले भने जस्तै यहाँहरूको पुस्ताले पनि नयाँ पुस्ताको राम्रो कामलाई जसरी स्वीकार्नु भएको छ, नयाँ पुस्ताले चाहिँ अलिकति यो स्वीकार्ने बानी कम छ हामीहरूमा।
हो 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 हो, त्यो त्यस्तो नै हुँदो रहेछ फेरि।
हजुर।
जस्तै हामी पनि 19-20 वर्षको हुँदाखेरि बाबाआमाले भनेको कुरो सब बेकुफ कुरा भने जस्तो लाग्थ्यो। अहिले आएर अब हामी त्यस्तो बाबाआमा भयौँ, अहिले हाम्रो छोराहरूले छोराछोरीहरूले पनि त्यस्तै ठान्ला नयाँ पिँढीले, यसले के बोल्यो यो भनेर भन्ने।
हजुर हजुर।
तर यो समयअनुसार सबै परिवर्तन हुँदै जान्छ।
अब यहाँको कृपा पब्लिकेसनबाट पुस्तकहरू पनि छ र एउटा म्यागजिनको पनि यहाँले अघि कुरा गर्नुभएको थियो।
हजुर हजुर
यो चारवटा पुस्तक यहाँको अगाडि छ, यो पुस्तकका बारेमा पनि बताइदिनुहोस् न।
हजुर। ए, यो कृपा पब्लिकेसन चाहिँ मैले मेरै छोरी कृपाको नामबाट राखेको हो।
हजुर
ऊ सानै हुँदाखेरि मेरो रहर थियो एउटा पब्लिकेसन हाउस खडा गर्ने, अनि त्योबाट चाहिँ धेरै किताबहरू पनि निक्लिसक्यो।
हजुर
अब हामी बिस्तारै बिस्तारै हामीसँग रिसोर्स भयो भने अरू यस्तो किताब निकाल्न नसक्ने मान्छेहरूको पनि हामी निकालिदिन्छौँ। हामीले यसमा कुनै त्यो प्रफिट नन प्रफिट अर्गनाइजेसन हो, यो प्रफिट हेरेका छैनौँ।
हजुर
अहिले मेरो बुवा पनि एकदम विद्वान मान्छे हुनुहुन्थ्यो, तर उहाँले आफ्नो टाइममा चाहिँ नि आफ्नो लेखहरू मात्र लेख्नुभयो, किताब निकाल्न भ्याउनु भएन। अनि त्यही भएर मैले उहाँका सबै लेखहरू नयाँ पिँढीहरूले पढुन्, उनीहरूलाई पनि फाइदा होस् भनेर, जस्तै अब यो किताब यो दार्शनिक लेखहरू भन्ने किताब हो।
हजुर हजुर
यसको पहिलो भाग चाहिँ एकाडेमी, नेपाल एकाडेमीले निकालिदिएको छ।
हजुर।
अब यो दोस्रो भाग हो। यो दुईवटा भाग पढ्यो भने नेपालमा दार्शनिक, नेपालको फिलोसोफी, मतलब साहित्यमा जुन एउटा फिलोसोफिकल एस्पेक्ट हुन्छ त्यो बारे धेरै राम्रो ज्ञान हुन्छ यो दुईवटा किताब पढ्यो भने। अब जस्तै यो नेतृत्वको भोक भन्ने छ नि, उहाँले 8-9 सालमा निकालेको कथाहरू हो। अब यो मैले फेरि निकाल्ने यो र अनि 20 सालसम्म निक्लेको उहाँको कथाहरू हो, 2008देखि 2020सम्म निक्लेका कथाहरू 16वटा कथा छ।
2008देखि। हजुर हजुर
त्यति बेला पनि कति स्तरीय रहेछन् कथाहरू भन्ने कुराहरू यसबाट थाहा हुन्छ कि यो त उहाँले मात्रै लेखेको हो, उहाँ जस्ता कैयौँ साहित्यकारहरू नेपालमा थिए।
हजुर हजुर हजुर।
अब त्यसपछि अब मेरो आफ्नै त्यो मैले अघि भने नि हरेक हप्ता म लेख लेख्छु भनेर, त्यो हरेक हप्ता लेखेको लेखबाट चाहिँ मैले यो डेभलपमेन्ट सम्बन्धी लेखहरू चाहिँ विविध आयाम भन्ने यसमा चाहिँ राखेको छु।
विविध आयामहरू। हजुर हजुर
यस्तो अरू पनि ऊहरूमा म लेख्छु।
हजुर
अब एउटा चाहिँ हाम्रै कृपा पब्लिकेसनबाटै यसपालि दसैँसम्ममा चाहिँ एउटा यात्रा संस्मरण हाम्रो बुवाको, त्यो चाहिँ 1958देखि झन्डै 80सम्म जस्तो को यात्रा संस्मरण हुन्छ।
हजुर
अब त्यो चिज चाहिँ नि त्यो ठाउँहरूमा अहिले गएका मान्छेहरूले चाहिँ पहिला कस्तो रहेछ त्यो ठाउँ भनेर, अहिले हामी जाँदा यस्तो थियो, पहिला कस्तो रहेछ भनेर चाहिँ इकोनोमिक एस्पेक्टबाट पनि त्यहाँको सोसियल एस्पेक्टबाट पनि त्यो हेर्न सकिन्छ।
हजुर हजुर हजुर
अब यो अभिवादन भन्ने पत्रिका चाहिँ यो हाम्रो एकल व्यक्तित्व समाजको चाहिँ पत्रिका हो।
हजुर।
यसमा सबै एकल व्यक्तित्वहरूले धेरै जस्तोले आर्टिकलहरू लेखेका छन्।
लेख्नुभएको।
यो पनि राम्रो निक्लेको छ।
अब यो बजारीकरणको विषय पनि जोडौँ, किनभने राम्रा राम्रा पुस्तकहरू आएको छन् अनि पछिल्लो समय अलिक पुस्तक पढ्ने बानी पनि कम कम भएको जस्तो।
हजुर,
अब अहिले हाम्रो यो प्रविधिले फड्को मारेसँगै जतिखेर पनि मोबाइल त्यसपछि सोसल मिडियातिरै ध्यान तानिरहेको अवस्था छ।
हो हो
यसलाई चाहिँ कमी गर्नको लागि वा चाहिँ पुस्तकबाट यहाँहरूले पनि प्रविधि सँगसँगै केही सोच्नु भएको छ, प्रविधिलाई अँगालेर चाहिँ यो पुस्तकहरू निकाल्ने के छ, वा चाहिँ पुस्तक नै पढ्नुपर्छ भन्ने ठान्नुहुन्छ कि के छ?
हो, होइन, जसरी भए नि पढेको राम्रो हो, तर यो चिजलाई हामीले प्राविधिक हिसाबले PDF फाइलहरू बनाएर कतै राख्यौँ भने पनि त्यो पढ्ने मान्छे पनि एकदम कम छन्। तर त्यसको मतलब पढ्ने मान्छे नै नभएका होइनन्।
होइन।
विदेशमा बस्ने नै कति 60 लाख मान्छे अहिले विदेशमा बस्छन्, तीमध्ये कति बौद्धिक मान्छेहरू छन्, उनीहरूले नै पढेर गरेर हाम्रो किताबहरूको कमेन्ट गरिरहेका हुन्छन्।
हजुर।
तर यो सेल्सहरू एकदम कम छ हामी कहाँ। अनि यो ठुल्ठुला पब्लिकेसन हाउसहरूले अलिअलि बेच्छन्, जस्तै अब हाम्रो यो कृपा पब्लिकेसन हाउस, हाम्रो त त्यो नेटवर्कै छैन धेरै, अनि किनेर पढ्ने मान्छे नै एकदम कम हुन्छन्।
यो मार्केटिङको कमी हो या चाहिँ?
मार्केटिङ पनि कमी हो। अर्को मार्केटिङ गरेर पनि फेरि मान्छेलाई रेस्टुरेन्टमा गएर 1000 रुपियाँ 2000 हुन त आजकल 1000 2000 पनि पुग्दैन, 8-10 हजारै खर्च गरेर खाँदाखेरि पनि त्यो चित्त दुख्दैन।
हजुर।
तर किताब किन्न अनि शनिबारको दिन भोलिपल्ट श्रीमतीले चाहिँ ए 1 किलो मासु किन्नु पऱ्यो 1000 रुपियाँ ल्याऊ भनेर ठुलो चित्त दुख्छ।
भनेपछि अहिले किनभने पछिल्लो समय तर नेपालको हकमा बाहिर चाहिँ त्यो छैन, अझै पनि किताब पढ्ने, किनभने हामीले यात्रा गर्दै गर्दाखेरि कोही विदेशी चाहिँ भेट्यो भने हामी चाहिँ फोनमा मोबाइलमा भिडियो हेरेर बसिराखेको, तर विदेशी चाहिँ सानो यो 30-25 मिनटको यात्रा छ भने उहाँहरू किताबै पल्टाएको पनि हामीले देख्छौँ।
पढ्छन्, पढिरहन्। हो
अनि यो कुराबाट पनि सिक्नु आवश्यक छ जस्तो पनि लाग्छ।
हो, हरेक पुस्तक हामीले जब पढ्न थाल्छौँ नि त्यसको अथर जो हो त्यो र त्यो पुस्तक पढ्ने मान्छेको बिचमा चाहिँ इन्टरेक्सन भइरहेको हुन्छ।
त्यही भएर चाहिँ त्यो एकदम महत्त्वपूर्ण हो क्या।
हजुर।
कहिले पनि एक्लो हुँदैन मान्छे, पुस्तक पढ्ने मान्छे ज्ञान पनि बढ्दै जान्छ, एक्लो पनि भइँदैन।
किनभने यो भित्र पनि केही त हुनुपर्ने हो, किनभने हजुर
अब जस्तै मेरो किताब हो, अब यहाँ भित्र पढ्छन्, त्यहाँ राम्रो कुरो भयो भने फेरि यसो फोटो हेर्छन्, फेरि यो को मान्छे रहेछ भनेर यसो हेर्छन्,
इन्टरेक्सन बढ्ने भयो।
अथवा यहाँ नभए पनि फोटो यहाँनिर हुन्छ मान्छेहरूको, होइन।
हजुर, हो हो हो, त्यो कारणले पनि, किनभने धेरै त्यस्तो देखिने भएको भएर पनि त्यो मैले आफैले पनि महसुस गरेको छु।
हो। अब आजकल लाइब्रेरीहरू पनि मान्छेहरू जाँदैनन् होइन, तर जानुपर्छ क्या, जानुपर्छ। पुस्तकलाई पनि हामीले मान्यता दिनुपर्छ। अब कति ठुला ठुला मान्छेहरूको अब उनीहरू घरमा पुस्तक छ, अब नयाँ पिँढीले पढ्ने बानी नै छैन, उनीहरू बितेपछि त्यो घरमा भएको सबै डकुमेन्टहरू पुस्तकहरू सबै नाश होला भन्ने डर भइसक्यो।
हजुर।
त्यस्तो संस्था पनि हाम्रो एउटा उद्देश्य, मैले यो कृपा पब्लिकेसनबाट एउटा उद्देश्य के राखेको छु भन्दाखेरि त्यस्ता व्यक्तिहरू जो भोलि गएर जाने बित्नुहुन्छ उहाँहरूको पनि सबै किताबहरू हामीलाई उनीहरूको परिवारले दिँदैदेखि त्यो सबै हामी चाहिँ उहाँहरूकै नामबाट चाहिँ कुनै लाइब्रेरीलाई कुनै त्यस्तो संस्थालाई जिम्मा लगाएर त्यो सबैले पढ्न पाउने बनाउन खोजेका छौँ।
हजुर। अवश्य, एकदमै राम्रो काम। हजुर, अब हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। यहाँको पछिल्लो समय रिलिज भएको एउटा गीत गुनगुनाइदिनुहोस्, त्यसपछि कार्यक्रमबाट बिट मार्नु पर्ला।
ए हजुर। अब एउटा चाहिँ नि अब हाम्रो रेकर्डिङ पनि हुँदैछ एउटा, फेरि अलि हप्ता हुन्छ रेकर्डिङ, त्योभन्दा अगाडि चाहिँ एउटा अलि पपुलर पनि भएको एउटा गीत छ मुटुभरिभरिको भन्ने, त्यो चाहिँ पप टाइपको बनाएको छु मैले।
हजुर,
मुटुभरिभरिको मेरो माया, आँखाभरिको मेरो चाहना, मुटुभरिभरिको मेरो माया, आँखाभरिको मेरो चाहना, स्वीकारिदेऊ मेरी मायालु, स्वीकारिदेऊ मेरी मायालु भने यस्तो
धन्यवाद कपिलजी, कार्यक्रममा आइदिनु भयो, समय र संवादका लागि धन्यवाद। मैले केही छुटाएको छु भने हाम्रा दर्शकलाई भन्न चाहनुहुन्छ भने अन्त्यमा।
त्यस्तो केही त छुटेको छैन, तर एउटा कुरा मलाई सधैँ भन्नु मन लाग्ने चिज चाहिँ के छ भन्दाखेरि हरेक शनिबार एभेन्यू टिभीबाट हजुरले यस्तो किसिमको विभिन्न प्रतिभाहरूलाई बोलाइदिनुहुन्छ, अनि उनीहरूले आफ्नो उनीहरूलाई धेरै पब्लिकले चाहिँ चिन्ने मौका मिल्छ।
हजुर हजुर
योभन्दा अगाडि पनि कतिजना त्यस्ता उहरूलाई प्रतिभाहरूलाई बोलाइसक्नु भएको छ।
हजुर
त्यसले गर्दाखेरि नचिने मान्छेहरू पनि ए साँच्चै त हामीले त बिर्सिरह, यो पनि त यस्तो प्रतिभा हो नि भन्ने थाहा पाउँछन्।
हजुर,
त्यही भएर एकदम धन्यवाद छ एभेन्युज टिभीलाई।
हस्, धेरै धेरै धन्यवाद। अब कार्यक्रमबाट बिट मार्नु। हस्
हस्, thank you.
दर्शकवृन्द, कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला आइभी न्युज खबर। नमस्कार।